सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ। सरकारभित्रै सहभागी भएर, सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहिए हामीलाई भने हुन्छ, यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु।